कलेज सायद जाँदैन होला म।
गर्ने, सुतेरै मात्रै बित्यो दिन।
Hello guys, good morning, it's me. युट्युबमा नाम जे छ त्यही, अनि त्यसपछि अरूले जे जे भनेर बोलाउँछ त्यही। आज बिहान चाहिँ हल्का छिटो उठेँ म, लगभग 6 बजीतिर उठेको थिएँ। यो इक्जामले गर्दा चाहिँ छिटो उठ्ने बानी भइसक्यो, तर सन्चो चाहिँ छैन। आजकल खाना पनि खासै मिठो भइरहेको छैन, पेट दुखिरहेको छ, भोक लागिरहेको छ। साँझ खासै खाना खाएन, थोरै मात्रै खाएर सुतेँ। अब इक्जाम दिन जानु पऱ्यो, टर्मिनल इक्जाम त छुटाउनु भएन, प्र्याक्टिकल मार्क्स आउँछ नि त। अनि त्यही भएर अब चाहिँ एकछिनमा इक्जाम दिन निस्किनु पर्ला। हातमुख धोएर फ्रेस भएर बसिरहेको छु। अब बिहान उठेर खासमा इक्जामको अगाडि त पढ्नु पर्ने, तर म चाहिँ पढाइतिर चाहिँ अलि हल्का पछाडि चाहिँ छु भनौँ। अनि पढ्ने जाँड चाहिँ लाग्दैन क्या, अरू जे भए जस्तो भए पनि। अनि अब चाहिँ इक्जामतिर लाग्छु होला म, किनभने टाइम पनि थोरै नै छ, लगभग 55 भइरहेको छ हुन पनि। ल, बाँकी दिउँसोको कुराहरू आइरहेको छ, अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। कलेजबाट इक्जाम दिएर आइयो, बिहान गएको, तर झ्याउ लागिरहेछ, कस्तो शरीर अर्कै फिल भइरहेछ, लो फिल गरिरहेछ कि। हिजो साँझ खाना मिठो भएन, ज्वरो आउला जस्तो फिल भइरहेको थियो। अनि त्यसपछि बिहान छिटो उठ्यो, राति पनि ढिला सुतेकै हो, ढिला सुत्ने बानी त बसिसकिसकेको छ। अब बिहान चाहिँ इक्जामले गर्दा हल्का छिटो उठिन्छ, त्यो इक्जामको छुट्ला भन्ने डर बसिरहेको थियो। अनि आज त इक्जाम सकियो, अब भोलि आएर चाहिँ हुँदैन, भोलि आएर मस्त सुतिन्छ 8-9 बजीसम्म। त्यही नै हो। अब खाना पकाउन पो जाँगर लागेन, खाना पो के गर्ने भन्ने सोचिरहेको छु। कलेज पनि जाने हो, जानु छ, रुटिन त फलो गर्नु पऱ्यो, तर शरीरले गर्दा जाम कि नजाम सोचिरहेको छु। इफ गएन भने चाहिँ फेरि दिनभरि ओल्यास्स भइन्छ, जिउ अर्कै हुन्छ, मनमा धेरै कुराहरू खेलिरहेको छ, के याद आउँछ, के याद आउँछ। दिनभरि एक्लै भयो भने त फेरि मोटिभेसनल कुराहरू याद आउँछ कि मलाई यस्तो गर्नु पाए हुन्थ्यो, मतलब त्यस्तो खालको भइरहेको छ। कलेज सायद जाँदैन होला म, के गरौँ भइरहेछ। अब खाना पकाउनुतिर लाग्छु, खाना पकाएर खानु पऱ्यो, अनि त्यसपछि सोच्नु पर्ला कलेज जाऊँ कि नाइँ भनेर। त्यति नै हो, अब चाहिँ खाना पकाउँछु, बाँकी अपडेट दिइराखौँला नि म।
कलेज चाहिँ गएन म, बिहान सन्चो थिइनँ नि त। अनि आज चाहिँ के गर्ने, सुतेरै मात्रै बित्यो दिन, न कुनै भिडियो बनाउनु पाएँ न केही। 11 बजे सुतेँ, भर्खर उठेको छु। आज चाहिँ भिडियो हुन्न होला, सोटो यत्तिकै जोत नबना जस्तो हुन्छ, विदाउट पोइन्टको video, just like my life होइन, त्यस्तै हो। अनि त्यसपछि सुतेँ, अहिले उठेको छु, किचनमा आएको छु, नास्ता खानु पर्ला भनेर सोचिरहेको छु। अब के पकाउनु पर्ला अनि यस्तै सोच हेरिरहेको थिएँ इन्स्टाग्राम रिल्स, यत्तिकै माथि शीतलमा छतमा हावा लागिरहेको बेला अनि ठ्याक्कै एउटा रिल आयो के होइन। अनि मैले पनि रियलाइज गरेँ होइन, सानो ट्याक्कै हामी लगभग 7, 8, 9, 10 पढ्दासम्म बुवा लगभग कति नै वर्ष हुन्थ्यो, 14 वर्ष, म चाहिँ 14 वर्षको थिएँ 10को पास गर्ने बेला। अनि 14 वर्षसम्म चाहिँ घरमा बाउ पैसा माग्ने बेला दिएनन् भने हल्का टिठ लाग्थ्यो यताउता भन्ने जस्तो फिल हुन्थ्यो नि त आफूलाई। अब नास्ता खाने पैसा 20 रुपियाँमा नि नास्ता खाइन्थ्यो होइन, क्यान्टिनमा दुईवटा समोसा आउने यताउता हुन्थ्यो। त्यसपछि 11, 12 अनि ब्याचलर रनिङ हुँदै गयो। अनि अहिले चाहिँ लगभग 20-21 वर्ष पुग्ने, 21, 22, 21 वर्ष भनौँ, 21 वर्ष पुग्ने बेला चाहिँ अहिले कस्तो रियलाइज हुँदो रहेछ भने चाहिँ अब आफ्नो त केही कमाइ छैन, अब भएको पनि लगभग अलिअलि पैसा बाहिर एप्लाई गर्नेलाई सक्यो। अनि त्यसपछि अचालभरि चाहिँ लगभग अब बुवाले घरबाट अलिअलि पैसा पठाइदिँदा नि, पठाइदिए छोरा कति चाहिन्छ पैसा आफै पठाइदिँदाखेरि पनि अहिले चाहिँ आफैले अप्ठ्यारो लाग्छ कि। नै पहिला माग्दाखेरि मागेर उहाँहरूले नदिँदाखेरि अप्ठ्यारो लाग्थ्यो भनेपछि अहिले नमागे पनि उहाँहरूले दिँदाखेरि पनि अप्ठ्यारो लागे जस्तो फिल हुन्छ क्या। त्यस्तो हुँदो रहेछ, मलाई चाहिँ भएको हुन्छ कतिपय टाइममा होइन। अब केही भएकै छैन भने त एउटा सानोतिनो जब भेटे पनि त रमाइलो हुन्थ्यो होला नि, आफूले आफ्नो खर्च धान्थ्यो होला, स्कुलको फी निक्लिन्थ्यो होला, अनि त्यसपछि बुवाको पैसा चाहिँ अलिकति सेभिङमा जान्थ्यो होला जस्तो लाग्छ कि, त्यस्तो चाहिँ फिल हुन्छ। अनि त्यही नै हो, आज बिरामीले गर्दा कलेज पनि खासै कलेज गएन। अनि त्यसपछि भिडियोहरू अब कलेजमा गएको भए त रमाइलो हुन्थ्यो, बनाइन्थ्यो, त्यस्तै नै थियो। आजको भिडियो यति यति नै हुन्छ होला, डे 6 होला, डे 6 अफ भ्लगिङ होला यो चाहिँ मेरो। आज चाहिँ यहीँमै सीमित हुन्छ, हेरिदिनु होला अन्तिमसम्म।
हेरिदिएकोमा धन्यवाद भन्न चाहन्छु, किनभने अन्तिम पार्ट यही नै हुन्छ जस्तो लाग्छ। त्यही नै हो। अब चाहिँ म मोबाइल राख्छु, फ्रेस हुन्छु, नुहाउँछु, लुगा धुन्छु, अनि त्यसपछि दिदी घरतिर जानु पर्ला। आज खाना बनाउने जाँगर पनि छैन मलाई। आज मस्त उता गइन्छ, भोलि आज राति छिटो सुतेर भोलि बिहान छिटो उठिन्छ, अनि फेरि घर आउनु पर्ला सोचिरहेको छु, त्यही गर्नु पर्ला। ल बाई।